सामाजिक सञ्जाल विधेयक चाहिँ जुन ढङ्गले ल्याइएको छ, हतार गरेर ल्याइएको छ, यसमा केही कमजोरीहरू।
यो विधेयक जुन अध्यादेश ल्याएको छ सरकारले सही नियतले ल्याएको छ।
जति पनि बाहिर आएका चाहिँ गैर सामाजिक तपाईँको चाहिँ अफवाह फैलाउने अथवा व्यक्तिको चरित्र।
यिनीहरूलाई लाज मर्दो किन भयो भनेदेखि सडकदेखि सञ्जालसम्मले हेरिरहेका छौँ, सरकारका कुनै पनि व्यक्तिहरू गएर बोल्न सक्ने अवस्थै छैन।
ओके, दर्शकमा अब हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, हरिहर पोखरेलज्यू र त्यसै गरी विनोद त्रिपाठीज्यू। यो अहिले सामाजिक सञ्जाल जो नियन्त्रण विधेयक छ नि, त्यो विषयमा दुईजनै बोल्नुहुन्छ, किन उहाँ अलिकति सरकारसँग पनि छ। हरिहर सर, छोटो।
सामाजिक सञ्जाल विधेयक चाहिँ जुन ढङ्गले ल्याइएको छ, हतार गरेर ल्याइएको छ, यसमा केही कमजोरीहरू छन्। जस्तै मैले तपाईँको चाहिँ यसमा दुई तिनवटा कमजोरी फेला पालेको छु।
ओके।
एउटा कमजोरी भनेको चाहिँ यसको जुन परिचय लुकाएर चाहिँ जुन एकाउन्ट खोल्न नपाइने भन्ने कुरा छ, यो परिचय खुला लुकाएर एकाउन्ट खोल्न नपाइने भन्ने कुराले केही मान्छेहरूलाई तपाईँको जसलाई चाहिँ तपाईँको आफ्नो जात जाति अथवा पेसा विषयले होइन छदम नाममा चाहिँ काम गर्नुपर्ने तिनलाई चाहिँ असर गर्छ। अझ सिधै भन्नुहुन्छ भने प्रधानमन्त्री प्रचण्डलाई नै, पूर्व प्रधानमन्त्री प्रचण्डलाई अहिले प्रचण्ड भन्छन्, अब उनले अब पुष्पकमल राख्नुपर्ने, प्रचण्ड हटाउनु पर्ने भयो उनले अब चाहिँ होइन, यो अहिलेको विधेयक अनुसार।
ओके, भनेपछि प्रचण्ड लेखिएको नाम हटाउनुपर्छ होइन अब? ए हजुर,
त्यस्तै तपाईँको थुप्रै साहित्यकार कवि कलाकारहरूलाई चाहिँ यसले असर गर्छ, यसले तपाईँको चाहिँ असर गर्छ, यो चाहिँ तपाईँको हटाउनुपर्छ। र अर्को चिज भनेको चाहिँ जुन सामाजिक सञ्जालमा भएका जुन गतिविधिहरू छन् त्यस उप चाहिँ यदि कानुन लगाउने भनेदेखि त्यसलाई फौजदारी कानुन लगाउने होइन, सार्वजनिक अपराध सम्बन्धी कानुन लगाएर चाहिँ कारवाही गर्नुपर्छ। यी दुईवटा चिज चाहिँ सच्यायो भने अरू ठिक छ।
ओके, वरिष्ठ पत्रकार हुनुहुन्छ विनोद त्रिपाठीजी। अब यो प्रेस काउन्सिल होइन, अब यो विभिन्न पत्रकार छाता सङ्गठन, अब इभन सिआइबी सबै छ त यहाँ नेपालमा, तर अब उनीहरू अलिक प्यासिभ हुँदै जाने हो त अब जुन यो अहिले।
हजुर, यो विधेयक जुन अध्यादेश ल्याएको छ सरकारले सही नियतले ल्याएको छैन।
ओके,
यदि नियत ठिक भएको भएदेखि 3 दिन अगाडि अथवा 4 दिन अगाडि, त्यो हप्ता दिन अगाडि किन ल्याइयो जुन संसद हप्ता दिन पछाडि खुल्दैछ, भोलिबाट खुल्दैछ।
हजुर,
म यो बारम्बार भन्दै आएको छु। सही नियतले ल्याएको भए त्यो संसदमै विधेयकको रूपमा लान्थ्यो, अध्यादेशको रूपमा किन ल्याउन जरुरी थियो? ल्याउन जरुरी पनि थिएन, पहिलो कुरा। दोस्रो कुरा, यसमा भएका केही बुँदाहरूले चाहिँ
ओके, ल्याउनु जरुरी नै थिएन भन्नुभयो
अध्यादेश
यसमा भएका
तपाईँ।
ल्याउँदा सरकारले पायो त उसको
होइन
पायो पायो अधिकार विनोदजी,
अधिकारको कुरा भयो, अधिकारको कुरा भयो।
अधिकार कुन नियतले प्रयोग गर्ने भन्ने
त्यो
नियत नाप्ने केले, नियत नाप्ने केले भन्ने
कुरा हो, होइन
ओके ओके,
हुन्छ फेरि।
होइन अनि नाप्ने भनेको त जनताले जे जे महसुस गर्छन् त्यही नै मापक हो।
कुन नियतले ल्यायो त्यो पनि भनिदिनुहोस् न विनोदजी। विनोदजी, कुन नियतले ल्यायो त्यो पनि भनिदिनु न ठ्याक्कै।
अनि मैले भन्न खोजेको कुरा यति मात्रै हो कि अहिले आएको जुन सामाजिक सञ्जाल नियन्त्रणको अध्यादेश छ, यसले सामान्य मानिसको आवाज थुन्छ, मुख बन्द गराउँछ र जुन नागरिकको अभिव्यक्ति स्वतन्त्रता भन्छ, हामी धेरै प्रकारको यो भित्र आउने नागरिक अधिकारका कुराहरू छन्, संविधानले जुन निर्दिष्ट गरेका छन्, यसलाई सबै कुण्ठित गराउँछ अथवा यसलाई नियन्त्रण गर्छ। नियन्त्रण भनेको मतलब के हो भनेदेखि नि त्यो नियन्त्रण त हरेक मुलुकमा अटोक्रेट भएको मुलुकमा नियन्त्रण गर्छ।
तपाईँले आशिका तामाङको पनि कुरा उठाउनु भयो नि, आशिका तामाङको पनि
अनि तपाईँको डिजिटल पुलिस गर्नेहरू नियन्त्रण त हुनु पर्यो, सही कन्टेन्ट उठाउने चाहिँ ठिक छ।
आशिका तामाङ पक्राउ गर्नु गलत हो, गलत हो।
हतकडी।
सरकार यसले ठुलो गम्भीर गलत गरेको छ। आशिका तामाङले एउटा सामाजिक जागरण ल्याएकी थिइन्, उनले समाजमा केही सुधारका काम गर्दै थिइन् अनि सरकारले उनलाई नियन्त्रण गरेर आफू पङ्गु हुने काम गरेको छ। सरकारले उनलाई रिहा गर्नुपर्छ, यति मात्रै।
ओके हरिहर सर, अब के कुरामा चाहिँ अलिकति सबै दलहरू गम्भीर हुनु पर्यो ल भन्नुहोस् है।
यस्तो छ तपाईँको सामाजिक सञ्जालमा हुने जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ जति पनि बाहिर आएका चाहिँ गैर सामाजिक तपाईँको चाहिँ अफवाह फैलाउने अथवा व्यक्तिको चरित्र हत्या गर्ने, व्यक्तिको मान मर्दन गर्ने अथवा गलत कन्टेन्ट्सहरू निकालेर चाहिँ त्यसलाई त तपाईँको सोसाइटीलाई चाहिँ प्रेस पार्न खोज्ने यो खालका चिजहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
देशमा असन्तुष्टि त छ नि त होइन? ओके,
त्यो चाहिँ कन्ट्रोल अन्त पनि गरेका हुन्छन्, यहाँ पनि गर्नुपर्छ।
हजुर
तर जति पनि तपाईँ त्यहाँ आएका दुईवटा चिज मैले अगाडि नै भनिहालेँ, यो दुईवटा चिज हटाउने भनेदेखि सामाजिक सुधार, सामाजिक सञ्जाल सुधार गर्न ल्याइएको विधेयक छ, यो ठिक छ।
अभिव्यक्ति स्वतन्त्रताको लागि सुरक्षा गरेको छ।
हजुर,
नागरिकले हरेक ठाउँमा अभिव्यक्तिको लागि हरेक ठाउँमा गएर बोल्न पाउने या भन्न पाउने अधिकार सुनिश्चित गरेको छ भने यो त सरकारले गरेको सरासर तपाईँको संविधान विपरीतको क्रियाकलाप हो, पहिलो कुरा। दोस्रो कुरा, सुरुबाट नै नेपालमा यस्तो खालको निरङ्कुशता, यस्तो खालको प्रतिबन्ध, यो नियन्त्रणको कहिल्यै पनि अभ्यास भएको थिएन।
पहिलो कुरा हजुर
यो त एकदम हामीले संसारमा अति नै अटोक्रेट, अति नै कहीँ पनि केही नागरिकका अधिकारै नभएका मुलुकहरूमा मात्रै देखेको कुरा हो।
हजुर,
सरकारले यो गम्भीर गल्ती गर्दैछ। जुन अध्यादेश अब भोलिबाट सदनमा लाँदैछ, त्यसलाई बहसमा लाँदैछ, यो बहसमा लानुपर्ने विषय नै होइन। यसका नियन्त्रण, नियमन, अनुगमन या एउटा खालको भनौँ त्यसलाई एउटा परिधिभित्र राख्ने भन्ने एउटा आफ्नो पाटो छ। तर सरकारले ल्याएको यो बन्द गर्ने हो, यो गम्भीर गल्ती र गम्भीर त्रुटि गर्दैछ सरकारले।
ओके, सच्चिनुपर्छ होइन?
सचिनुपर्छ मात्र होइन, यसलाई तुरुन्तै नागरिकको अभिव्यक्ति स्वतन्त्रता, यसभित्र आउने प्रेस स्वतन्त्रता, यो भित्र आउने हरेक मान्छे, निमुखा मान्छे, जो आवाजविहीन मान्छेहरूका आवाज रोक्ने जुन प्रयासका विभिन्न बुँदाहरू छन्, मैले सरसर्ती हेरेँ, ती सबै फाल्नुपर्छ।
यसलाई दण्डको लागि त हाम्रो साइबर कानुनै पर्याप्त छ। साइबरको लागि अहिले पनि नेपाल प्रहरीमा साइबर डेस्क छ, त्यसैलाई पर्याप्त साधन स्रोत र जनशक्ति दिने हो, त्यसले नै काफी हुन्छ।
यो विनोदजी, सामाजिक सञ्जाल नियन्त्रण विधेयक अहिले नै ल्याउनुको कारण के रहेछ कि सरकारको
सरकारप्रति जनताको आक्रोश मात्रै होइन, जनताको विश्वास टुट्दै गयो। जब जनताको विश्वास टुट्दै गयो, यिनीहरूलाई लाजमर्दो भइसक्यो, यिनीहरूलाई गाली पर्छ।
ओके, कमजोरी कहाँ कहाँ देखियो सरकारको पछिल्लो समयमा?
यिनीहरूलाई लाजमर्दो किन भयो भनेदेखि सडकदेखि सञ्जालसम्म तपाईँ हामीले हेरिरहेका छौँ, सरकारका कुनै पनि व्यक्तिहरू गएर बोल्न सक्ने अवस्थै छैन।
छैन।
जनताको आक्रोश छ, घृणा छ, त्यो घृणा सरकारमाथि पोखिरहेको अवस्था छ। त्यो कहाँ गएर पोखिया छ? सामाजिक सञ्जालका प्लेटफर्महरूमा। त्यो प्लेटफर्महरू बन्द गराउन पाएदेखि यो देश जसरी देश अहिलेसम्म विकलाङ्ग बनाए यिनीहरूले, भ्रष्टाचारको दलदलमा फसाए, त्यसरी नै सधैँभरि लुट्न पाइन्थ्यो भन्ने यिनीहरूको उद्देश्य, सङ्केत अथवा मजाले कतिपय त प्रमाण पनि देखिन्छ।
ओके, जस्तो पछिल्लो समयमा रवि लामिछाने, दुर्गा प्रसाई, आशिका तामाङकै कुरा छ होइन, र यी यस्ता गतिविधिहरूमा सरकारले चाहिँ अलि चास के अरे त्यो सचेतना नदेखाउँदा होइन, पक्राउ गरिसकेपछि अब जनता अलिकति आक्रोशित हुनु, यी विषयले पनि हो कि के हो खासमा?
सरकारले गर्नुपर्ने काम नागरिकहरूले कतिपयले गरेका छन्, सामाजिक रूपमा, अभियन्ताको रूपमा, सामाजिक कार्यकर्ताको रूपमा तपाईँ हामीले देखेका छौँ।
ओके। हजुर।
जसरी आशिका तामाङले त के गरे हो र, समाजमा जागरण ल्यायो भने फोहोर नगर्नुहोस् है, फोहोर यहाँ फाल्नुहोस्, कम्तीमा पनि शौचालयलाई प्रयोग गर्नुहोस्, सरसफाइ गर्नुहोस्, होइन महँगी किन बढाएको, एउटा निश्चित मूल्यमा सामान बिक्री गर्नुहोस्, यति नै भने हो आशिका तामाङले त।
गर्नुहोस्। हजुर।
यो त राज्यले गर्नुपर्ने काम थियो। उनको तरिकामा केही अलिकति फरक शैली भयो होला, तर खास परिणाम त उनले गरेको काम त ठिक थियो। अब त्यसलाई नै युगको रूपमा लिएर कसै कुनै व्यक्तिले उजुरी हाल्यो भन्दैमा सरकारले पक्राउ गरेर हतकडी लगाएको छ नि, सरकारले यो अपराध गरेको छ।
ओके, आशिका तामाङको हातमा हतकडी हुनुहुन्थेन।
अपराध हो। हतकडी कस्तो व्यक्तिलाई लगाइन्छ? जो आतङ्कवादमा संलग्न छ, पुष्टि भएको अथवा अपराधको नजिक नजिक पुगेको व्यक्ति छ, होइन, अनुसन्धानको लागि नै अपराधको टाढा या नजिक भन्ने हुन्छ।
समोस।
त्यो अभियुक्तको रूपमा हामी जसरी परिभाषा गर्छौँ, अपराध त गरेकै हो, तर अदालतले पुष्टि नभइसम्म ऊ अभियुक्त हुन्छ, तर नजिक छ भनिसक्यो त्यसलाई पनि हतकडी लगाइन्छ। आशिका तामाङ त्यस्तो कुनै पनि व्यक्ति होइन जसले समाजमा जागरण, त्यस्तो व्यक्ति त हजारौँ आशिका तामाङ हुन जरुरी छ। राज्यले गर्नुपर्ने काम होइन। तपाईँ हामीले विकसित मुलुकमा देख्छौँ नि, सामान्य भन्दा सामान्य समाजमा विकृति फैलाउने काम फोहोर यावत गऱ्यो भने पुलिसले पक्राउ गर्छ। यहाँ फोहोर गर्दाखेरि पुलिसले पक्राउ गर्छ। नेपाल यति जङ्गली छ, यो जङ्गली नबन्नुहोस्, यो फोहोरी असभ्य नबन्नुहोस् भने होइन। हो, उसले चर्को बोल्या होला, केही कुराहरूमा अलिकति हताश पनि गरिनु होला, गलत त केही गरे होइन नि, राज्यको कानुन त तोडे होइन नि, राज्यलाई नि सहयोग र टेवा पुर्यायो हो। त्यस कारणले आशिका तामाङप्रति राज्यले अति धेरै वैरभाव, गैरकानुनी भन्छु म, यो काम गरेको छ।
ओके, रवि लामिछानेको विषयमा पनि अब तपाईँ त मित्र पनि हो रवि लामिछानेको होइन, आन्तरिक रूपले अब परिवार एउटा हिसाबले त्यो टाइपको सम्बन्ध पनि छ।
हजुर हजुर।
पछिल्लो समयमा जुन रवि लामिछानेको क्रेज घट्दो छ कि बढ्दो छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले रविजीप्रतिको कुरा अहिले त्यति धेरै नगरिहालौँ, मात्र थोरै कुरा के भने राजनीतिमा रविजीको सम्भावना छ, रविजीको यो मुलुकलाई आवश्यकता छ, हामीले त आवश्यकता देख्छौँ। अरू अदालती कुराहरूमा, अब अदालतका कुराहरूमा हामी पछि नै बहस गरौँला।
अदालती कुरामा चाहिँ तपाईँ नबोल्नुहोस्, तर पहिलेदेखि नै तपाईँ चिन्दै आएको मान्छे हो नि त रवि,
होइन, सम्भावना, क्षमता, मैले भने योग्यता, क्षमता यो मुलुकलाई आवश्यकता भएको रवि लामिछाने व्यक्ति हो, राजनीतिमा उहाँको आवश्यकता छ,
राजनीतिमा आवश्यकता छ। र जुन रवि अब अलिकति 84मा प्रधानमन्त्री नै हुने भन्ने टाइपका पनि एउटा टिप्पणी आइरहेछन् नि।
क्षमता छ, योग्यता राख्छ। 84 सालमा मात्र होइन, आउने समयका विभिन्न खालका चुनावहरूमा त्यो ल्याकत राख्ने व्यक्ति हो। अरू पाटोतिर अहिले नजाउँ, छोटो मैले तपाईँलाई यति नै भने।
ओके, बालेन शाहको विषयमा के छ तपाईँको धारा?
होइन, सम्भावना भएका हुनु उहाँहरू।
सामाजिक सञ्जाल विधेयक चाहिँ जुन ढङ्गले ल्याइएको छ, हतार गरेर ल्याइएको छ, यसमा केही कमजोरीहरू
यो विधेयक जुन अध्यादेश ल्याएको छ सरकारले सही नियतले ल्याएको छ।
जति पनि बाहिर आएका चाहिँ गैर सामाजिक तपाईँको चाहिँ अपवाह फैलाउने अथवा व्यक्तिको चरित्र।
यिनीहरूलाई लाजमर्दो किन भयो भनेदेखि सडकदेखि सञ्जालसम्मले हेरिरहेका छौँ, सरकारका कुनै पनि व्यक्तिहरू गएर बोल्न सक्ने अवस्थै छैन।